जी, बहुत बहुत बधाई है। अपने के क्षेत्र के जनता प्रति विश्वास केलकै है, स्नेह प्रेम देलकै है, अपने विजय भऽ गेलियै है। केहन जिम्मेदारी महसूस करै छियै और की जन संदेश देबऽ चाहै छियै बस दुई शब्दमे?
जनता सब जे हमरा सेवा करैके मौका देलखिन, सबसँ पहिने सब जनताके हम धन्यवाद दै चाहै छी। और मुख्य रूपमे हमर जिम्मेवारी बहुत ज्यादा बढ़ि गेल। हम जे छै से अपन जिम्मेवारी जनता प्रति उत्तरदायित्व बनिकऽ जनताके चाहना अनुसार और जनताके जे जेन्युइन समस्या सब छै, आधारभूत समस्या सब शिक्षा, स्वास्थ्य, रोजगार न, जेना किसानके समस्या, एहि प्रति हम पहिलो प्राथमिकताके साथ हम अपना क्षेत्रे भने कि पार्टियो तरफसँ
कहल जाय जनमत के जे एजेंडा रहै, जे स्वराज के एजेंडा छै, आब ओ एजेंडा अहाँ अपना कंधा पर लऽ के एहि जिम्मेदारी के आगाँ बढ़ेबै।
जी, बहुत बहुत गंभीरता के साथ।
बहुत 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 बधाई सर।
यही मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको आम निर्वाचनका क्रममा सप्तरी जिल्लाको निर्वाचन क्षेत्र 2 अन्तर्गतको प्रदेश सभा 1 2 1 परिणाम लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गतको प्रदेश सभा 2 1 बाट अहिलेसम्म गणना गरिएका उम्मेदवारहरूको मतपत्र सङ्ख्याको भन्दा सबैभन्दा बढी मत प्राप्त गर्ने प्रतिस्पर्धी उम्मेदवार जनमत पार्टीका श्री सतीश कुमार सिंहले 16,734 मत प्राप्त गरी सर्वाधिक मत प्राप्त गर्नुभएको हुँदा उहाँलाई म प्रतिनिधि निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश सभा 2 1 को प्रदेश सभा सदस्यको पदमा निर्वाचित भएको बधाई तथा शुभकामना व्यक्त गर्दछु। बधाई घोषणा गर्दछु। निर्वाचित हुनुभएकोमा उहाँलाई धेरै धेरै बधाई छ।
यो उदाहरणीय कार्यले फेरि आगामी दिनमा पनि अब अहिले हामी अझै मतगणनाको कार्यमा त्यो सकेको छैन, अलिकति संयमित भएर बाहिर यो त्यो गर्न सकेका छैन। हामी एउटा औपचारिक कार्यक्रम हामी छुट्टै गर्छौँ। त्यो आज यो उदाहरणीय कार्यले फेरि आगामी दिनमा पनि अब अहिले हामी अझै मतगणनाको कार्यमा त्यो सकेको छैन, अलिकति संयमित भएर बाहिर यो त्यो गर्न सकेका छैन। हामी एउटा औपचारिक कार्यक्रम हामी छुट्टै गर्छौँ। त्यो आज त्यसो गर्न आज समय छैन। हामी तिनैजना प्रतिनिधि सभा र प्रदेश सभाका दुवैजना।